दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। काङ्ग्रेस विवाद, यी हुन् वार्ता नमिलेका विषयहरू। काङ्ग्रेसको विधान संशोधन प्रस्ताव पारित, प्रधानमन्त्री 2 सांसद र 4 कार्यकाल मात्र हुन पाउने व्यवस्था। नक्कली भुटानी शरणार्थी प्रकरणमा 34 पटक पेशी चढ्यो, अन्तिम सुनवाई छैन टुङ्गो। गगन विश्व समूहले देउवाको राजीनामा मागेपछि जुटेन सहमति। फागुन 21 गते हुने चुनावका लागि भारतले 538वटा गाडी दिने। इरानमा भएको प्रदर्शनमा 2000 बढीको मृत्यु, के भइरहेको छ त त्यहाँको अवस्था। मतदाता नावलीबाट राष्ट्रपति पौडेलको नाम सच्याउन राष्ट्रपति कार्यालयको आग्रह। त्रिशुलीको किनारामा बालुवामा पुरिएको अवस्थामा भेटिएको गणपति टिलक्स। काङ्ग्रेस विशेष महाधिवेशनमा के कस्तो रहेको छ भन्नेमा पनि निकै महत्त्वपूर्ण समाचार। यति बेला बालेनले तहल्का मचाइरहेका छन् भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। सबै समाचारहरू महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। बालेनले माघ 4 गते मेयर पदबाट राजीनामा दिने भएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आगामी माघ 4 गते पदबाट राजीनामा दिने भएका छन्। आगामी निर्वाचनमा प्रतिनिधि सभातर्फ उम्मेद्वार बन्ने तयारीमा रहेका मेयर शाहले राजीनामा दिने भएका हुन्। प्रतिनिधि सभा निर्वाचन आयोगका अनुसार माघ 6 गते प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फ उम्मेदवारी दर्ता दिने भएको छ। सो भन्दा अघि नै उनले मेयर पदबाट राजीनामा दिन लागेको उनी निकट स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार उनले 4 गते मेयर पदबाट राजीनामा दिनेछन्। त्यसपछि उनी भोलिपल्ट रासपा केन्द्रीय कार्यालय घण्टी घरमा पुग्ने कार्यतालिका रहेको छ। लगतै त्यहाँबाट उनी मधेस प्रदेश झर्ने तरकारी बताइएको छ। मधेस लगायतका देशका विभिन्न ठाउँमा बालेनले आफ्नो सक्रियता बढाउने उनी निकट साथीहरूले बताउने गरेका छन्। मेयर शाहले रासपासँग सहकार्य गरेर अगाडि बढेका हुन्। आफू प्रधानमन्त्रीको रूपमा निर्वाचनमा जाने सहमति समेत गरेका थिए। अब बालेनको कस्तो प्रभाव पार्ला भन्ने पनि यति बेला सबैले चासोका साथ हेरिरहेका छन्। बालेनले गर्दा रासपा कति उत्कर्षमा पुग्छ पुग्दैन वा रासपालाई बालेनले कति उठाउन सक्छन् भन्ने विषयमा पनि अब यही 5 गतेबाट थाहा हुनेछ। उनले 5 गते राजीनामा दिएपछि चुनावमा होमिनेछन्। चुनावमा होमिएपछि रासपाको सबै खालका नीति नियम कानुन सबै आएर उठाउने पनि बताइएको छ। बालेन शाहले रासपालाई कति दिन सक्छन् र रासपाले कति सिट जित्छ भन्ने विषयमा पनि अहिलेसम्म यकिन हुन सकिरहेको छैन। तर पनि रासपामा अब छिटै भन्दा छिटै यो देशको नम्बर 1 पार्टी बनाउनु पर्ने भन्दै लागिरहेको देख्न सकिन्छ। फागुन 21 गते हुने चुनावका लागि भारतले 538वटा गाडी दिने सहकार्य भएको छ। भारतले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि 538वटा गाडी दिने भएको छ। निर्वाचन आयोगका अनुसार भारतले 538 मध्ये 300वटा गाडी प्रहरीलाई दिने, बाँकी 238वटा भने विभिन्न सरकारी निकायलाई दिन लागेको हो। 2079 सालको निर्वाचनमा भारतले निर्वाचन आयोगलाई 80वटा गाडी दिएको थियो। आयोग स्रोतले बताए अनुसार भारतीय पक्षले यसै सातादेखि गाडी पठाउन थाल्ने जानकारी दिएको छ। माघको दोस्रो साता जनवरी अन्तिम भित्र सबै गाडी आइसक्ने जानकारी प्राप्त भएको छ। आयोग स्रोतले भन्यो, निर्वाचनको सुरक्षाका लागि पनि गाडी आउन महत्त्वपूर्ण योजना कार्यक्रम रहेको छ। भारतले दिने मध्ये 100वटा गाडी विशेष प्रकारका हुने पनि बताइएको छ। नेपालको निर्वाचनका लागि युरोपेली मुलुकहरूले भने संयुक्त राष्ट्रिय सङ्घ निकाय मार्फत सहयोग गर्ने जानकारी दिएका छन्। जापानले सिधै आर्थिक सहायता गर्ने भएको छ। चुनावकै शीर्षकमा भन्दा पनि कुनै सहायताको शीर्षक परिवर्तन गरेर चुनावमा सहयोग गर्न लागेको अर्थ मन्त्रालय निकट स्रोतले जानकारी दिएको छ। निर्वाचनका लागि अर्थ मन्त्रालयले चीन सरकारलाई पनि सहयोग माग गर्दै पत्र लेखेको थियो, तर चीनको तर्फबाट कुनै पनि जवाब प्राप्त नभएको स्रोतले जानकारी दिएको छ। सरकारले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगलाई 6 अर्ब 74 करोड बजेट स्वीकृत भएको छ। त्यस्तै नेपाल प्रहरीलाई 7 अर्ब 13 करोड, सशस्त्र प्रहरी बललाई 80 करोड 84 लाख र अन्य शीर्षकमा 2 अर्ब 40 करोड रुपियाँ छुट्याइएको छ। अब कुन कुन ठाउँबाट कति सहयोग आउँछ आउँदैन त्यो भने समयले नै बताउनेछ। त्यसको लागि पनि यति बेला राज्यमा राज्य स्तरबाट कसरी काम भइरहेको छ भन्ने विषय पनि हुन्छ। तर अहिलेसम्म चीनले कुनै पनि प्रतिक्रिया दिएको छैन। तर नेपाललाई सहयोग गर्नुपर्छ भनेर यति बेला नेपालले चीनलाई पनि चिठी पठाएको हो। चिठी पठाउँदा अहिलेसम्म पनि केही हुन सकिरहेको छैन। बालेन शाह माघ 5 गते जनकपुर जाँदै रासपाको कार्यक्रम पहिलो पटक सहभागी हुँदैछन्। वरिष्ठ नेताको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेका बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिए लगतै मधेस जाने कार्यक्रम तय भएको छ। उनले माघ 4 गते मेयर पदबाट राजीनामा दिनेछन्। त्यसको भोलिपल्ट माघ 5 गते रासपा सभापति रवि लामिछाने र बालेन जनकपुर जाने कार्यक्रम तय भएको रासपाका मधेस सभापति तपेश्वर यादवले जानकारी दिएका छन्। उनका अनुसार त्यस दिन पार्टी प्रदेश कमिटीले जनकपुरमा विस्तारित भेला राख्नेछ। भेलामा मधेस प्रदेश समिति पदाधिकारी सदस्य आठौंवटै जिल्लाबाट समिति सभापतिहरू बोलाइएको छ। हामीले प्रदेशका पदाधिकारी, जिल्ला सभापति, सभापति लगायतलाई बोलाएका छौँ। त्यो भेलामा मधेस प्रदेश पार्टीको अवस्था, 8 जिल्लाबाट 32वटै निर्वाचन क्षेत्रमा पार्टीको स्थिति आदि बारे छलफल गर्ने कार्यसूची तय गरेका छौँ। यादवले मंगलबार न्युज नेपाल टिभीसँग बताएका हुन्। हामीले त्यस दिन ठूलो कार्यक्रम तय गरेका छैनौँ, तर भर्खरै पार्टीमा आउनुभएका बालेन शाहको योजनाबारे सुन्नेछौँ। पार्टी सभापति रवि लामिछानेको निर्देशनमा सुन्नेछौँ। रासपा प्रवक्ता मनिष झाले पनि बालेन शाह जनकपुर जाने गरी कार्यक्रम तय भइरहेको बताएका छन्। रासपा मधेस सभापति यादवले त्यस दिन बालेन महोत्तरीको एक डारा गाउँपालिका स्थित आफ्नो पुर्ख्यौली घर महोत्तरीको निर्वाचन क्षेत्र 3 समेत जाने कार्यक्रम रहेको जानकारी आएको छ। बालेन शाहको पुर्ख्यौली घर अहिले उनका आफन्त परिवार सदस्यहरूको बसोबास छैन। पुर्ख्यौली घर एक डारा गाउँपालिकाले भाडामा लिएर प्रशासनिक भवनको रूपमा उपयोग गर्दै आएको छ। बालेन पुर्ख्यौली क्षेत्र गए भने स्थानीय नेता कार्यकर्तासँग छलफल गर्ने गरी सानो कार्यक्रमको तयारी भएको उनले बताएका छन्। मधेस आएका बेला उहाँले सबै वस्तुस्थिति बुझ्ने तयारी गर्नुभएको छ। उहाँ कहाँबाट चुनाव लड्ने भनेर बताइसक्नु भएको छैन, तर हामीलाई त मधेसबाटै उम्मेद्वार बन्नु भए हुन्थ्यो भन्ने लागेको छ। यसै पनि पार्टीको मताधार राम्रो बनेको छ। उहाँ आएर लड्दिए झन मजबुत हुने थियो। यसबारे जनकपुरमै सभाको तयारी भइरहेको यति यादवले बताएका छन्। सबैलाई छुट्टा छुट्टै भेट्न असम्भव हुने भएकाले बालेन सहित शीर्ष नेताहरूले सम्बोधन गर्ने गरी कार्यक्रमको रूपरेखा तयार पार्न लागि उनले जानकारी दिएका छन्। बालेन शाहले झापा 5बाट उम्मेद्वार बन्ने तयारी गरेको आफूलाई भेट्न जानेहरूले बताउने गरेको समेत बताएका छन्। नेतृत्वको राजीनामा गर्ने वा राजनीतिक छोड्ने भन्ने महाधिवेशन विशेष पक्षको माग कुरा नमिल्दा संवाद रोकिएको हो। वार्तामा विशेष महाधिवेशनको पक्ष गगन विश्वप्रकाशबाट प्रदीप पौडेल, मधु आचार्य, देवराज चालिसे र गुरुराज घिमिरे सहभागी छन्। सभापति शेरबहादुर देउवाको पक्षबाट बालकृष्ण खाँड, रमेश लेखक सहभागी हुँदा र शेखर कोइरालाको समूहबाट सहमहामन्त्री जीवन परिवार पनि रहेका छन्। मतदान नामावलीबाट राष्ट्रपति पौडेलको नाम सच्याउन राष्ट्रपति कार्यालयमा आग्रह। राष्ट्रपति कार्यालयले कांग्रेसको जारी महाधिवेशनका लागि मतदाता नामावलीबाट राष्ट्रपति रामचन्द्र पौडेलको नाम हटाउन अर्थात् सच्याउन भृकुटी मण्डपमा जारी नेपाली कांग्रेस विशेष महाधिवेशनका लागि मतदाता नामावलीमा राष्ट्रपति पौडेलको नाम समावेश भएको भन्दै राष्ट्रपति कार्यालयले सच्याउन आग्रह गरेको हो। राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले न्युज नेपाल टिभीसँग भने, राष्ट्रपतिज्यूको नाम अब पनि मतदाता नामावलीमा राखिनु हुँदैन, त्यसैले मैले निर्वाचन समितिमा प्रमुखलाई पनि फोन गरेर सच्याउन भनेको छु। उहाँले सच्याउनुहुन्छ भन्ने पूर्ण विश्वास राखेको छु। यदि सच्याउनु भएन भने यसले झन गडबड गर्न सक्ने उनको भनाइ छ। किनभने अब यति बेला कांग्रेसभित्र चलेको खटपटी, कांग्रेसभित्रको यो सबैले गर्दा पनि कांग्रेसमा निकै निर्वाचनको माहौल छ। कांग्रेसमा के हुन्छ, फुट्छ कि जुड्छ, अहिलेसम्म कुनै निष्कर्ष निस्कन सकिरहेको छैन।
जनमत सम्प्रेषणका लागि रासपाले खटायो टोली, टार्गेटमा यी छन् निर्वाचन क्षेत्रहरू। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले ग्राउन्ड सर्वेक्षण जनमतका लागि टोली खटाएको छ। आगामी फागुन 21मा हुने निर्वाचनका लागि विभिन्न जिल्लामा पार्टीको अवस्था, पार्टीप्रति जनताको भावना र चाहना बुझ्न सम्प्रेषण टोली खटाएको छ। सचिवालय सदस्य, केन्द्रीय सदस्य, विभाग एवं प्रदेशका नेताहरूलाई जिम्मेवारी दिएरै जिल्लामा पठाइएको छ। तर आन्तरिक रूपमा जिल्लाका नेताहरूलाई नै खटाइएको रासपाका एक नेताले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। फागुन 21को निर्वाचनलाई ध्यानमा राखेर ग्राउन्डमा जनमत सम्प्रेषणका लागि पनि टोली परिचालन गरिएको छ। जिल्ला स्तरीय नेता कार्यकर्ताले सम्प्रेषण गरिरहेको यी नेताहरूले बताएका छन् र ती नेताका अनुसार यस अघिको निर्वाचनको मत परिणामको सर्वेक्षण पनि भइरहेको छ। यस अघिको निर्वाचनको मत परिणाममा हेर्ने कुरा पनि छँदैछ। त्यो भन्दा प्रभावकारी तथ्याङ्क ग्राउन्डबाटै आउने भन्ने निष्कर्ष सहित साथीहरू विभिन्न निर्वाचन क्षेत्रमा जुटिरहनु भएको ती नेताले बताएका छन्। रासपाका नेताका अनुसार अहिले हेभी वेट नेताहरू प्रतिस्पर्धामा उत्रने चर्चा चलेका जिल्लाहरूमा पहिलो टार्गेट राखिएको छ। रासपामा एक नेताका अनुसार काठमाडौँ उपत्यका, झापा र महोत्तरीमा ग्राउन्ड सर्वेक्षण टोली खटाइएको छ। ग्राउन्ड सर्वेक्षण आएको तथ्याङ्कको आधारमा कसले जित्ने सम्भावना छ उसैलाई सक्षम उम्मेद्वारका रूपमा पठाउने हो, ती नेताले बताएका छन्। बालेन निकट स्रोतका अनुसार एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको डडेलधुराको मत सम्प्रेषण गर्ने काम भइरहेको छ। ओलीको निर्वाचन क्षेत्र नम्बर झापा 5मा चुनाव लड्ने तयारीमा रहेका बालेनले सो क्षेत्रको जनमत सम्प्रेषण गर्न थालिसकेका छन्। त्यस्तै डडेलधुरामा सागर ढकाल देउवा विरुद्ध चुनाव लड्ने।